जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परम प्रधान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु, सत्य ईश्वर आत्मैमा हुनुहुन्छ भनेर सदा सर्वदा देखाइरहनुहुने हामी सम्पूर्णको अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँहरूको सम्पूर्ण परिवारमा पनि एकै मुष्टमा उच्च सम्मानको साथै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो यसै स्थानमा हुनुहुने चारैजना अग्रज अगुवा सर हजुर, म्याम हजुर र उहाँहरूको पनि सम्पूर्ण परिवारमा पनि एकै मुष्टमा उच्च सम्मानको साथै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी दायाँ बायाँ बस्नुहुने लिडर सर हजुर, म्याम हजुर र एकदम क्यामेरामा रहनुहुने, काउन्टरमा रहनुहुने बाबा हजुर र जति पनि जुन जुन स्थानमा रहेर पनि परमेश्वरको महिमाको निम्ति तत्पर रहनुहुने सम्पूर्ण लिडर सर हजुर, म्याम हजुरमा पनि एकै मुष्टमा उच्च सम्मानको साथै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी परमेश्वरमा उद्धार र सुधार छ भनेर आउनुहुने परमेश्वरका राजदूतहरूमा पनि स्वीकार्नुहोस्। म योजना लामिछानेको तर्फबाट शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको महिमालाई सभ्य र भव्यका साथ चलाइरहनुहुने सर हजुरमा पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पितालाई मैले चिनेको होइन, परमेश्वर पिताले मलाई चुन्नुभयो। मेरो दुःख र कष्ट देख्न नसकेर परमेश्वर पिताले चुन्नुभयो र शुभको समाचार पठाउनुभयो। रिता लामिछाने म्याम, उहाँ मेरो नन्द हुनुहुन्छ। अहिले उहाँ रानीवन शाखामा सभ्य र भव्यको साथ महिमा गरिरहनु भएको छ। उहाँलाई पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको परिपूर्णको आशिष उहाँको जीवनमा सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त्यसै गरी परमेश्वरको ग्रहण पाए रिता ओस्ती म्याम हजुरद्वारा उहाँ पनि यस समय रानीवन शाखामै अग्रजको भूमिकामा रहेर सभ्य भव्य महिमा गरिरहनु भएको छ। उहाँलाई पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्णको आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु र परमेश्वरको हात भएर एकदमै शक्तिशाली चङ्गाई पाए मेरो अग्रज अगुवा राजु श्रेष्ठ सर हजुर आज उहाँ महिमाकै निम्ति बाहिरतिर जानुभएको छ। उहाँलाई पनि एकदमै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। र परमेश्वरले चुन्नुभयो आजभन्दा 5 वर्ष अगाडि यही समय थियो होइन, एकदमै परमेश्वरमा ढलफल गरेको समय थियो, एकदमै परमेश्वर चिन्न नपाएर भौतारिएको समय थियो र एकदमै परमेश्वरले मेरो निम्ति भनेर सुसमाचार पठाउनु भएको थियो। सुन्न मात्रै सक्ने अवस्था थियो, न त म बोल्न सक्ने अवस्था थियो, न परमेश्वरको राज्यमा आउन सक्ने नै अवस्था थियो। त्यस्तो अवस्थामा जीवन र मृत्युसँग लडिरहेको अवस्थामा परमेश्वरले चुन्नु भएको थियो। त परमेश्वरले यस्तो आत्मा राखिदिनु भयो कि त्यहाँ जाने भने चाहिँ म बाँच्छु होला, त्यो दिनसम्म बाँच्छु भन्ने मैले कुनै सोचेकै थिएन, कति पनि सोचेको थिएन भने परमेश्वरले त्यो आत्मा दिनुभएको थियो। त परमेश्वरप्रति गरेको विश्वासलाई परमेश्वरले पनि खेर जान दिनु भएन र 3 महिना पछाडि परमेश्वरको यस राज्यमा जुट्ने अवसर पनि दिनुभयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आजभन्दा 5 वर्ष अगाडि होइन ब्लड क्यान्सर रोग परमेश्वरले त चुन्नुभयो होइन, आज मात्रै आउनुभएको छ भने के कारणले चुन्नुभयो भनेर थाहा नहुन सक्छ, त्यसैले मैले भन्दैछु होइन। आजभन्दा 5 वर्ष अगाडि म पनि ब्लड क्यान्सर रोगबाट थलिएको थिएँ र एकदमै 1% पनि आश छैन भन्नुभएको थियो डाक्टरले होइन। गएर रिपोर्ट हेर्दाखेरि डाक्टरले त्यस्तो भन्नुभएको थियो, तर 1% नभए पनि हाम्रो धर्म हो, हामीले गर्नुपर्छ भनेर भन्नुभएको थियो। र 1.5 वर्ष हस्पिटलको बसाइ भइसकेपछि परमेश्वरलाई 5-7 महिना भएको थियो चिनेको, त परमेश्वरले डिस्चार्ज भएर घर जान सक्ने योग्यको पनि बनाउनु भएको थियो। यसको लागि परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। निको भयो भनेर घर त गएको थिएँ, त्यसपछि लकडाउनको समय आएको थियो, त ममा पनि विश्वासमा कमी हुँदै गयो, महिमाको अभाव भएको थियो, त महिमामा जुट्न सकेको थिएन। भर्खरै पलाउँदै गरेको विश्वास थियो, त एकदमै ढलफल लाउन पुग्यो होइन। त्यसपछि ममा पनि घटी कमी हुन पुग्यो र फेरि दोस्रो वाला तत्त्वले एकदमै मृत्युको मुखमा फेरि पनि पुर्यायो, आँखा देख्न नसक्ने बनायो, दुवै आँखा बन्द भएको थियो। र साउनको समय थियो आजभन्दा 3 वर्ष अगाडि, र म फेरि हस्पिटलको बेडमा पुग्न बाध्य भएको थिएँ।
हस्पिटल जाँदा त आँखाबाट फेरि हजुरको ब्लड क्यान्सर फर्किएको छ भनेर भनिदिनु भएको थियो। 1.5-2 वर्ष उपचार गरेर अब निको भयो भनेर घर गएको थिएँ त फेरि फर्कियो भन्दा कस्तो हुन्छ होला होइन? एकदमै म निराश भएर फर्किएको थिएँ होइन। डाक्टरले भनिदिनु भएको थियो पहिला उपचार सिभिल हस्पिटलमा गरेको थिएँ त पछि तिलगङ्गा जानु, आँखाको उपचार हुन्छ कि हुँदैन भनेर पठाउनु भएको थियो। र तिलगङ्गा जाँदा पनि त्यही भनिदिनु भएको थियो, हजुरले अब 1 महिनाभन्दा आँखा देख्न सक्नुहुन्न, नेपालमा उपचार छैन भनेर पठाइदिनु भएको थियो। उपचार सम्भव छैन भन्नु र मृत्युको डेट हातमा थमाउनु एउटै कुरा भएको थियो मेरो लागि होइन। एकदमै म निराश भएर फर्केको थिएँ त परमेश्वर पिता यति महान हुनुहुन्छ, उहाँले निराश हुन दिनु भएन होइन। परमेश्वरले वचनद्वारा यसरी सम्झाउनु भयो, हे मेरो सन्तान मपट्टि फर्क, तिम्रो समस्या जति मलाई सुम्प, तिम्रो पहाड जस्ता ती ठुला समस्यालाई पनि म मैदान बनाइदिनेछु भन्नुहुने परमेश्वर पिताले सचमा परमेश्वरमा त्यो भरोसा गर्ने त्यो आत्मा पनि दिनुभयो र एकदमै परमेश्वरमा भरोसा गर्ने आत्मा पनि दिनुभयो र 4 दिनमा आँखा देख्न सक्ने योग्यको सन्तान पनि बनाउनु भयो। यसको लागि पनि परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हाम्रो परमेश्वर पिता कति महान हुनुहुन्छ होइन। आज परमेश्वरमा भरोसा गर्दाखेरि संसारले हुँदैन छैन भन्नुभएको थियो भने आज परमेश्वर पिताले हुन्छ मपट्टि फर्क, संसारको औषधि उपचारले नभएर के भयो त? मैले तिमीलाई तिम्रो मम्मीको गर्भमा रचना गरेँ भने तिमीमा भएको त्यो समस्या म हटाउन सक्दिनँ र मेरो सन्तान तिमीले ममा विश्वास मात्रै गर्नु जरुरत छ, यति मात्रै भनेर परमेश्वर पिताले आज हजुरहरू सम्पूर्णको सामु यसरी खडा भएर परमेश्वरको प्रशंसा गर्न सक्ने योग्यको छोरी पनि बनाउनु भयो। यसको लागि पनि परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। 3 वर्ष पुरा भएको छ होइन, 5 वर्ष भयो मैले परमेश्वर चिनेको त होइन। परमेश्वर चिनेको छु भन्दैमा उद्धार हुँदैन होइन, हामीले त्यही अनुसारले विश्वास पनि गर्नुपर्ने हुन्छ। परमेश्वरले वचनमा भन्नुभएको छ नि, तिमीले जुन नापले मलाई विश्वास गरेर माग्छौ मैले त्यही नापले तिमीलाई दिनेछु भन्नुहुने परमेश्वर पिताले त्यसै गरी त्यही नापले मलाई पनि दिनुभएको छ, हजुरहरूलाई पनि पक्का दिनुहुनेछ। यसको लागि पनि परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र एकदमै 3 वर्ष अगाडि त्यस्तो भएको थियो, लास्ट स्थितिमा पुगेको थिएँ र त्यो दिनदेखि आजसम्म त्यही दिनमा मैले बाचा गरेको थिएँ, पिता त्यसै दिनुभएको होइन होइन परमेश्वरले यो गवाई। मैले जति परमेश्वरमा मैले सबै समस्या बिसाउन सकेँ त तब मलाई परमेश्वरले दिनुभयो। हस्पिटल जाँदा एउटा मन र परमेश्वरको राज्यमा आउँदा एउटा मन गर्दाखेरि त्यही अनुसारको गवाई पाएको थिएँ मैले होइन। जस्तो विश्वास त्यस्तै परमेश्वरको आशिष। एकदमै परमेश्वरमा एकदमै गएर निराश भएर हस्पिटल गएर फर्किएर पछि परमेश्वरमा यसरी बिन्ती गरेको 3 वर्ष पुरा भइसकेको छ। आजसम्म मैले कुनै मानव निर्मित औषधि उपचार गर्नु परेको छैन, मेरो निम्ति भनेर एउटा ट्याब्लेट पनि किन्नु परेको छैन। खाएको छु त परमेश्वरको स्वर्गको 1000 एमजीको औषधि मैले युज गरेको छु होइन। मैले औषधि खाएको पनि छैन भन्दिनँ, खाएको छु, औषधि खाएको छु, तर स्वर्गको औषधि खाएको छु होइन। परमेश्वरको वचन रूपी औषधिद्वारा आज परमेश्वरले भला चङ्गा बनाएर आज जहाँ तहीँ महिमा गरेर हिँड्न सक्ने छोरी पनि बनाउनु भएको छ। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरमा दरिलो खरिलो छु पनि भन्नु पर्दैन होइन। परमेश्वरमा एकदमै लिडर भएको छु, अगुवा भएको छु भन्दैमा पनि हालतमा आउने होइन रहेछ। एकदमै मलाई त्यो क्रममा पनि एकदम मलाई हालत आएको थियो, कहिले खुट्टा भाँचिने, कहिले डेङ्गु नामको हरेक हरेक समस्या, कहिले ब्लिडिङ हुने, हरेक समस्या आइरहेको थियो। त एकदमै परमेश्वरमा ढुक्क होइन। पिता हजुरले हिजो शरीरभरि बिग्रेको त्यो ब्लड त तयारी गरेर देखाउनु भयो भने यो त के हो र, म त केही जान्दिनँ पिता, हजुरले जसरी राख्नुहुन्छ पिता त्यसै गरी म महिमा गर्नेछु, तर म अन्त कहीँ म मन दिने छैन पिता, केवल दिनेछु त हजुरमा विश्वास गरेर हजुरमा मन दिनेछु पिता भन्दा आज परमेश्वर पिताले कुनै पनि समस्या छैन भन्ने योग्यको आज बनाउनु भएको छ। यसको लागि पनि परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिता एकदमै महान हुनुहुन्छ होइन। यस्तो महान परमेश्वर पिता, हिजो परमेश्वर पिता त हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ, सदा सर्वदा रहिरहनुहुनेछ। तर यस्तो परमेश्वर पिता हिजो हामीलाई जन्म दिने बाबा मम्मीले पनि चिनाउन सक्नुभएको थिएन भने आज चिनाउनु भएको छ त हाम्रा महान अग्रज अगुवाले चिनाउनु भएको छ र आज हामी सम्पूर्णले उद्धार पाएका छौँ होइन त हजुर। परमेश्वर पिताको निम्ति जोरदार तालीले सम्मान गरौँ र हाम्रा महान अग्रज परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको दिनमा म एकदमै गन्तव्य पनि कहाँ छ यति मात्रै होइन होइन, अघि भर्खर एकजना म्यामले भन्नुभएको थियो नि, कसैको जीवनमा घर घडेरी किन्नु गवाई हुन्छ भने कसैको जीवनमा घर घडेरी बेच्नु पनि गवाई बन्न पुग्छ होइन। त्यो परमेश्वरले भन्नुभएको छ नि, हे मेरो सन्तान तिम्रो इच्छा भन्दा पनि म आवश्यकता पुरा गर्नेछु भन्नुहुने परमेश्वर पिताले जस्तो जस्तो आवश्यकता पर्छ होइन। इच्छा त हामी सम्पूर्णलाई धनी बन्ने, यसो आराम गर्ने त्यो इच्छा त हरेकमा हुन्छ, हामी मनुष्य नै हो। तर परमेश्वर पिताले होइन मलाई पनि त्यस्तै गवाई दिनुभएको थियो। एकदमै आर्थिकमा, शारीरिकमा, भौतिकमा हरेक कुरामा तहस नहस पारेको थियो दुष्ट शैतानले होइन। एकदमै त्यो समयमा परमेश्वर नचिनेको समयमा र म पनि एकदमै रोडको बास हुन पुगिसकेको थिएँ त्यो समयमा। एकदम गोर्खा हो मेरो घर होइन, त्यस्तो विकट ठाउँमा पनि त्यो सम्भवै थिएन, मैले घर बेच्न सक्छु भन्ने त्यो पनि सम्भवै थिएन। तर हाम्रो परमेश्वरमा सम्भव छैन भन्नुभएको छ नि त, मनुष्यमा असम्भव हरेक कुरा ममा सम्भव छ मेरो सन्तान, तर तिमीले मागेर विश्वासको साथ मागेर हेर म तिमीलाई दिनेछु भन्नुहुने परमेश्वर पिताले मेरो जीवनमा पनि लागू गर्नुभएको छ होइन। आजभन्दा 3 वर्ष अगाडि त्यो गोर्खाको विकट ठाउँको घर पनि परमेश्वर पिताले त्यस ठाउँमा बिक्री हुँदैन भन्नुभएको थियो होइन। त्यहाँ वरपरको भने परमेश्वर पिता कति महान हुनुहुन्छ, उहाँ अमेरिका बस्ने मनुष्यको होइन मान्छेको आत्मामा विराजमान भएर परमेश्वर पिताले त्यो घर किन्छु भन्ने योग्यको परमेश्वरले बनाउनु भयो र मेरो त्यो घर पनि बिक्री गरेर परमेश्वर पिताले त्यो ऋण मिलाउन सक्ने योग्यको छोरी पनि बनाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले मेरो जीवनमा हरेक अनगिन्ती भनेरै नसक्ने, कुन शब्दबाट सुरु गरौँ होइन, कहाँबाट सुरु गरेर कहाँबाट लगेर अन्त्य गरौँ पिता। मेरो जीवनै मैले हेरिरहेको यो आँखा, मैले यो फेरिरहेको यो सास नै परमेश्वर पिताले फेरि पनि पुनर्जीवित गरेर देखाउनु भयो पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज हिजोको दिनमा आजभन्दा 3 वर्ष अगाडि गन्तव्य पनि नभेटाएको मान्छे मै थिएँ, कहाँ गएर के गरेर बस्ने भनेको मान्छे आज परमेश्वर पिताले एकदमै परमेश्वरसँग मागेको थिएँ, जसरी मागेको थिएँ त्यसै गरी पिता मलाई अरू केही चाहिँदैन, यो सुख सम्पत्ति हरेक कुरा यसो आराम त पिता मैले यो देखिसकेको छु, मलाई यो कुनै कुरा आवश्यक छैन पिता। आवश्यक छ त हजुरको महिमा आवश्यक छ, हजुरको महिमा छ त म छु, नभए त केही पनि छैन पिता। मलाई यसै गरी हजुरको महिमा नजिकै पर्ने गरेर बस्न सक्ने, मैले यही भनेर मागिनँ, मैले हजुरको महिमा गर्न सकौँ, हजुरकै महिमा नजिकै बस्न सक्ने योग्यको बनाउनुहोस् जसरी मागेको थिएँ। आज परमेश्वर पिताले बिहान बेलुकाको छाक टार्न सक्ने योग्यको छोरी पनि बनाउनु भयो र उहाँको महिमा गर्न सक्ने योग्यको छोरी पनि बनाउनु भयो पिता। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकदमै गवाई त कति छन् कति छन् होइन। एकदमै हाम्रो अग्रज अगुवाको मुख भएर पनि हामीले एकदम आत्माको भोजन लिने समय रहेको छ होइन। त्यसैले गर्दा एकदम समयको ख्याल राख्दै परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिताले मेरो जीवनमा दिनुभएको यी अद्भुत गवाईले हजुरहरू सम्पूर्णको जीवनमा पनि एकदमै सुख शान्ति समृद्धि मिलाइसक्नु भएर हजुरहरू सम्पूर्णलाई दिनुभएको महान अद्भुत गवाईले मेरो जीवनमा पनि एकदमै आशिष दिइसक्नु भयो भन्दै परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पितामा एकदमै परमेश्वर पितासँग अरू केही बाचा गरेको छैन होइन। मैले सकुन्जेल एकदमै परमेश्वर पिता नै भनेर हिँड्नेछु, यही बाचा गर्नेछु पिता। हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अरू त मैले केही भन्न सक्दिनँ होइन, एक मुठी रगत एक मुठी सास पनि भन्न सक्दिनँ, किनभने म यो महिमामा आउन सकिनँ भने के थाहा हुन्छ र होइन। तर मैले सकुन्जेलसम्म होइन, त्योभन्दा मेरो ठुलो आशा केही पनि छैन पिता। हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा भन्दै हजुरहरू सम्पूर्ण सामु ओझेल पर्न चाहन्छु। परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीह।
ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी धन्यवाद गर्न चाहन्छु जसले हामीलाई वचनमा प्रेरित गर्नुभएको छ। ईश्वर आत्मामा हुनुहुन्छ, मानव सेवा नै धर्म हो भनेर हामीलाई ईश्वरको शिक्षा वचन छरेर एकदमै अगाडि बढाउनको लागि प्रोत्साहन गर्नुहुने हामी समस्तको अग्रज अगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको समस्त परिवारमा ईश्वरको सबभन्दा आशिष साथै सम्मान व्यक्त गर्न चाहन्छु येशू मसीहको नाउँमा। त्यसै गरी ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालद्वारा ठाउँ ठाउँमा गएर, स्थान स्थानमा गएर, नगर नगरमा गएर ईश्वरको सत्य वचन छर्नुहुने सम्पूर्ण अग्रज अगुवा र साथै अग्रज अगुवालाई साथमा साथ र हातमा हात दिनुहुने सम्पूर्ण लिडरज्यूहरू र साथै मेरो गुजीधारा शाखामा पनि रहेर महिमा छर्नुहुने बालकृष्ण सर, कविता म्याम हजुरमा पनि एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। साथै ईश्वरको भरिपूर्ण आशिष येशू मसीहको नाउँमा र साथै मलाई ग्रहण चङ्गाई गरिदिनु हुने Raju Shrestha sir, Raju Adhikari sir, Hima ma'am, Kalpana ma'am लगायत खेरू म्याम सम्पूर्ण ईश्वरको सन्तानहरूमा एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। साथै ईश्वरको भरिपूर्ण आशिष, आज परमेश्वरले मलाई गवाईमा चुन्नु भएको छ त यो पनि ईश्वरको योजना, त यसमा नि परमेश्वरलाई धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। एकचोटि शिरभन्दा माथि हात लगेर ईश्वरको लागि जोरदार तालीले सम्मान गर्नुहोला, आफ्नो लागि बजाउनुहोला, हाम्रो अग्रज अगुवाको लागि ताली बजाउनुहोला, जसले हामीलाई ईश्वर चिनाउनु भएको छ, जसले हामीलाई अगाडि बढाउनु भएको छ। त परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो गवाई भन्नुपर्दा पाइला पछि नै परमेश्वरले मलाई अनगिन्ती गवाईहरू दिनुभएको छ। मैले सानो उमेरमा ईश्वर चिन्ने मौका पाएँ, आज यस स्थानमा आएर पनि ईश्वरद्वारा बोल्ने मौका पाएँ। यही नै मेरो जिन्दगीको सबैभन्दा ठुलो गवाई हो जुन परमेश्वर पिताले मलाई दिनुभएको छ। र यसमा नि परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सांसारिकमा हुँदा एकदमै घर परिवारमा समस्या थियो, मम्मीको शरीरमा अनगिन्ती रोग थियो, माइग्रेनको समस्या भने सबै परिवारमा थियो। ड्याडी जहिले पनि जार रक्सी खाएर आउनुहुन्थ्यो, मम्मीसँग जहिले नै झैझगडा गर्नुहुन्थ्यो, एकदमै दिनरात झैझगडा गर्नुहुन्थ्यो। हामीले स्कुलमा पनि राम्ररी पढ्न पाएका थिएनौँ। त मेरो दुईटा परिवार हुनुहुन्छ। हाम्रो मम्मीकोबाट चाहिँ हामी तिनजना छोरी छौँ र मेरो अर्को मम्मीकोबाट चाहिँ एउटा दाई हुनुहुन्छ। त ड्याडीले जहिले पनि सांसारिकमा हुँदा जहिले पनि भन्नुहुन्थ्यो, तेरो छोरी भएर तेरो छोरीले के नै गर्छ होइन, तेरो छोरी आखिर अर्काको घरमा गइहाल्छ, तेरो छोरीले के गर्छ भनेर भन्नुहुन्थ्यो। अनि दाईलाई चाहिँ जहिले पनि उच्च स्थानमा राख्नुहुन्थ्यो भने हामीलाई जहिले पनि तल खसालेर बोल्नुहुन्थ्यो। मम्मीलाई एकदम धेरै पिट्नुहुन्थ्यो, कुटपिट गर्नुहुन्थ्यो। एकचोटि मम्मीले मर्तेल खनाएर मर्न पनि कोसिस गर्नुभएको थियो। कहिले कहिले कौसीबाट हाम फालेर मर्नुहुन्थ्यो कोसिस गर्नुहुन्थ्यो भने कहिले चक्कुले घोचेर मर्न खोज्नुहुन्थ्यो होइन। त आज यो पनि ईश्वरको योजना, आज ठुलो महिमा दिनुभएको छ पिताले। त पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकदमै तेरो छोरीहरूले के गर्न सक्थ्यो, के गर्छ भनेर भन्नुहुन्थ्यो। त आज ईश्वरको योजना, मेरो दिदी जापान जानुभएको 5 वर्ष चान्चुन भइसक्यो होइन। मेरो ड्याडीलाई केही कुराको पनि कमी छैन, कस्तो ठाउँमा जाने, कस्तो लाउने, कस्तो खाने, केही कुराको पनि कमी छैन आज मेरो ड्याडीलाई। त आज ड्याडीले भन्नुहुन्छ, मैले हिजोको दिनमा मैले छोरा छोरा गरेँ, छोरीलाई जहिले पनि पक्षपात गरेर छुट्याइराखेँ, तर आज छोराले गर्न नसकेको काम मेरो छोरीले गरेको छ भन्नुहुन्छ ड्याडीले। धेरै खुसी लाग्छ यो कुरा सुन्दा। त यस्तो ठुलो महिमा परमेश्वर पिता आज हजुरले दिनुभएको छ। धन्यवाद गर्छु पिता हजुरलाई यस्तो मसीहको नाउँमा। पहिला मलाई पनि विश्वास नै लाग्दैन थियो होइन, कस्तो कस्तो डाक्टरहरूले निको पार्न नसकेको रोग परमेश्वर पिताको घरमा गएर नाचेर, भजनमा नाचेर झुमेर निको हुन्छ त भनेर मम्मीलाई मैले भन्ने गर्थेँ। तर म पहिलोचोटि सच्याइ आएको पनि मैबी शाखामा नै हो होइन। म गेटबाट भित्र छिरेको थिएँ, भजन बजिरहेको थियो, जुन भजन मलाई एकदमै मन पर्यो। त परमेश्वरको योजना आज ईश्वरले मलाई लिडरमा पनि चुन्नुभयो। त ईश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिता, बहिनीको शरीरमा चेस्टमा फोको आएको थियो, डल्लो आएको थियो। त मनमोहन अस्पतालमा जाने बेला डाक्टरले सुई एकदमै दुख्ने गरी घुसारेर एकदमै बहिनी ठुलो स्वरमा चिच्याएको थियो, अपरेसन गर्नुपर्छ, यसरी हुँदैन भनेर भन्नुभएको थियो। त परमेश्वरमा एकदमै आदर सम्मान छुट्यायौँ, एकदमै अन्य भाषा गऱ्यौँ, प्रार्थना गऱ्यौँ। त मैले परमेश्वरसँग मागेको थिएँ, क्यान्सर जस्तो रोग त मसीमा भएको छ ईश्वर, यति जाबो समस्या त के नै हो र भनेर मागेको थिएँ। त त्यसको केही दिनपछि अस्पतालमा जाँदा पाटनको डाक्टरले भन्नुभयो अपरेसन नै गर्नु पर्दैन।
परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। म मेरो शाखाको पनि गवाई जोड्न चाहन्छु। मेरो सर हजुरलाई पनि हेपाटाइटिस सी रोग लागेको थियो। सम्पूर्णलाई दबाई पनि हुन सक्छ, एकदमै ध्यान दिएर सुन्नुहोला, किनभने अलिकति हल्लाले अलिकति गफले हामीले वचन राम्ररी गवाई राम्ररी सुन्न सक्दैनौँ होइन। त्यो कारणले गर्दा पछि हामीले दबाई पनि राम्ररी पाउन सकेका हुँदैनौँ। त्यही भएर एकदमै एकचित्त भएर ईश्वरको महिमामा बस्नुहोला। मेरो शाखाको सर हजुरको गवाई भन्नुपर्दा सर हजुरलाई हेपाटाइटिस सी रोग लागेको थियो। एकदमै परिवारमा पनि अशान्तिको माहौल थियो। मेरो म्याम हजुर कविता म्याम हजुरलाई पनि एकदमै डिप्रेसनको समस्या थियो। बिहान भइसकेपछि उज्यालो मन नपर्ने, राति भइसकेपछि अँध्यारो मन नपर्ने, एकदमै परिवार चारतिर फिजारिएको अवस्था थियो होइन। त्यो अवस्थामा परमेश्वरले यसरी चुनेर ल्याउनु भयो। त एकदमै 20 वर्षको हेपाटाइटिस सी रोग 7 दिनको दिनमा निको भएर 9 दिनको दिनमा रिपोर्ट आएको थियो। त यसमा नि परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमेश्वर पिताले भन्नुभएको छ, मेरो सन्तान तिमीहरूको हरेक पुकार सुन्न नसक्ने, तिमीहरू रोइरहेको देख्न नसक्ने, तिमीहरूको हरेक समस्यालाई सुन्न नसक्ने मेरो कान त्यति पनि बाक्लो भएको छैन। तिमीहरूको हरेक कुरालाई सुनेर, तिमीहरूको हरेक दुःखलाई सुनेर आशिष दिन नसक्ने मेरो हात त्यति पनि छोटो भएको छैन। धेरै विश्वास गर्छौ धेरै आशिष पाउँछौ, थोरै विश्वास गर्छौ थोरै आशिष पाउँछौ। यदि विश्वासै गरेनौ भने आशिष कसरी पाउने होइन त हजुर? त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एउटा सानो दुई लाइनको भजनद्वारा हजुरहरूलाई उत्साहित गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। दुःख कष्ट आपद विपद हराइसक्यो सबै, होइन त हजुर? दुःख कष्ट आपद विपद हराइसक्यो सबै, सच्चाइमा पाइने रहेछ सबै रोगको दबाई, सच्चाइमा पाइने रहेछ सबै रोगको दबाई। हे यो पनि ईश्वरको, त्यो पनि ईश्वरको, यो पनि ईश्वरको, त्यो पनि ईश्वरको, सारा संसार ईश्वरको, मै पनि ईश्वरको, ईश्वरको, मै पनि ईश्वरको, सारा संसार ईश्वरको, हामी पनि ईश्वरको, सारा संसार ईश्वरको, हामी पनि ईश्वरको। त परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो मुखलाई इस्तेमाल गरेर परमेश्वर पिता यति नै बोल्ने चाहत गर्नुभयो। त बगेको खोला फर्किँदैन, समयले हामीलाई कहिले नि पर्खिँदैन। त हामीले हाम्रो अग्रज अगुवाको मुखबिन्दु भएर पनि शिक्षा वचन खानु छ। त मेरो परमेश्वरले दिनुभएको परमेश्वरको ठुलो गवाईले हजुरहरू सम्पूर्णमा दबाई भइसक्यो। त हजुरहरूको ठुलो ठुलो परमेश्वरले दिनुभएको गवाईले पनि म मेरो घर परिवार सम्पूर्णमा दबाई भइसक्यो भन्दै साथै आजको कुशल सञ्चालिका सर हजुर म्याम हजुरमा पनि उच्च सम्मान साथै ईश्वरको भरिपूर्ण आशिष मसीह येशूको नाउँमा।
शक्तिमान पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु। येशू मसीहको नाउँमा हैन, शक्तिका मालिक, जगतका मालिक हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु। यस्ता महान मालिकलाई एकचोटि शिरभन्दा माथि लगेर हैन तालीले धन्यवाद गरौँ। त्यसै गरेर हामी सधैँभरि पोखरामा रहनु हुने भनेर हामी भन्ने गर्थ्यौँ भने आज हाम्रै आसपासमा रहनुहुने होइन विश्वको अग्रज अगुवा हाम्रा आत्माका आमा बुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त घर परिवारमा पनि शिर झुकाएर नम्र नमस्कार गर्छु। त्यसै गरेर लामो दूरीलाई छोटो बनाउँदै सत्यताको बिउ छर्नुहुने, हामी गलेको टलेको लडेको बेलामा पनि आफ्नो कामलाई ब्याक साइडमा राखेर होइन हामी निरुत्साहित भएको बेलामा पनि उत्साहित बनाइरहनुहुने हाम्रा आत्माका आमा बुवा गोठाटार नयाँ बस्ती जमुना म्याम हजुर, श्रीराम सर हजुरमा पनि म एकै मुष्टमा शिर झुकाएर नम्र नमस्कार गर्छु। जति पनि होइन शाखा शाखाबाट पाल्नुभएका अग्रज अगुवा सर हजुर, म्याम हजुर, लिडर सर हजुर, म्याम हजुर, क्यामेराम्यान हजुर र कार्यक्रम सञ्चालन सर हजुर, म्याम हजुर, जति पनि पवित्र आत्माबाट जन्मिनुभएका आत्मिक जनहरूमा म हिजो शैतानी आत्माले लत्याएको थियो भने आज पिता परमात्मा परमेश्वरको पवित्र आत्माले पत्याउनु भएको होइन, चिन्नु भएको, तिठ्याउनु भएको, बोलाउनु भएको यो पवित्र सन्तान पवित्र सिमखोडाको तर्फबाट पनि स्वीकार्नुहोस्। म पवित्र सिमखोडाको तर्फबाट शिर झुकाएर नम्र नमस्कार गर्छु। हिजो म एकदम शरीरको दुःख कष्ट थियो, बिमार थियो, एउटा ब्रेस्ट काटेको थियो होइन, 8वटा किमो लगाएको थियो, एउटा ब्रेस्ट काटेर 8वटा किमो लगाएर हत्केला जस्तो शिर लिएर एक हर सुत्न नसकेर अर्काको भरमा बस्नुपर्ने अवस्थामा मलाई स्वर्गको सुसमाचार सुनाएर ती संसारमा लेखिएका क्यान्सरका त्यागहरूलाई पनि स्वर्गको इरेजरले होइन, स्वर्गको पानीले पखाल पुखुल बनाइदिनु भयो परमात्मा। यसमा पनि म करोडौँ धन्यवाद गर्छु। येशू मसीहको नाउँमा जब म स्वर्गको सुसमाचार सुनेर ईश्वरको राज्यमा खडा हुँदै थिएँ, परमेश्वर मागे त पाइन्छ, खोजे त भेटिन्छ भनेर यो वचन आयो। तर हिजो संसारमा त होइन, आशा गर भर नपर, आशा गर भरोसा नगर भनेर त्यस्तो वचन आउँथ्यो भने यहाँ त अर्कै वचन आउँदो रहेछ, यो शीतल वचन आउँदो रहेछ, ईश्वर त मनभित्रै हुनुहुँदो रहेछ भनेर त्यस्तो वचन आयो। जब वचन आयो यस्तो शीतल वचनले पनि काम होला कि नहोला, 18 लाख पैसा सिद्धिसक्यो हस्पिटलको बेडमा, वचनबाट पनि काम हुन्छ त, यस्तो नाचेर पनि रोग निको हुन्छ त भनेर म अलिअलि विश्वास, अलिकति विश्वास लिएर म ईश्वरको राज्यमा जब म खडा भएँ होइन, त्यसपछि त मलाई एउटा हर नचलेको, एक हर सुत्नै नसकेको बेलुका त गएर म दुई हर सुत्न सक्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो। परमात्मा यस्तो वचन दिनुभयो कि परमेश्वरले म संसारबाट थाकिसकेको, गलिसकेको, लडिसकेको, चिज वस्तुबाट पनि म थाकिसकेको, यस्तो वचन दिनुभयो। हे थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ र उद्धार पाऊ, यो वचनले मेरो जीवन आयो होइन। यसमा पनि परमेश्वरलाई म करोडौँ धन्यवाद गर्छु। म एक्लो भइसकेको होइन, अर्काको सहारामा गइसक्न परेको, म बजार जाँदा पनि दोस्रो मान्छेको सहारा लिन परिसकेको, डरको आत्मा भइसकेको, अनि म परमेश्वरको राज्यमा जाँदै गर्दा मलाई यस्तो वचन दिनुभयो कि त्यही भएर गवाई शिक्षा वचनमा चाहिँ जीवित रहेछ। नडराउ मेरो सन्तान, म तिम्रो अङ्गमा छु, म तिम्रो सङ्गमा छु होइन। तिमी संसारका ज्योति हौ, तिमी संसारका नुन हौ, मेरा मन्दिर हौ। तिमी रातमा आउने बाणदेखि र दिउँसोमा आउने महामारीदेखि पनि तिमी नडराउ। यो वचनले पनि मलाई जीवन दिनुभयो। खुदमा यो वचनमा प्र्याक्टिकल गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ, अनि मन उठाएँ होइन। वचन सुने पहिला यो के रहेछ, यो वचनलाई एकदम प्र्याक्टिकल गरेँ, मन उठाएँ, विश्वास गरेर अनि प्र्याक्टिकल गरेँ। वचनमा प्र्याक्टिकल गर भन्नुभएको थियो, वचनमा प्र्याक्टिकल गरेँ। अनि सर्जीको घुँडा खिएको थियो, अब त तपाईँको निको हुँदैन भन्नुभएको थियो, अनि सर्जीको घुँडा खिएको चङ्गाइ गर्दा निको भयो होइन। यो पनि परमेश्वर पितालाई म करोडौँ अरबौँ खरबौँको धन्यवाद गर्छु। अनि जसलाई चङ्गाइ गर्छु मेरै हातमा शक्ति रहेछ, जुन दिनदेखि ग्रहण गर्यौ त्यही दिनदेखि तिम्रो हातमा शक्ति रहेछ भनेर यो वचनमा नि प्र्याक्टिकल गरे, सबैलाई निको हुन्छ। अझै विश्वास गर्न थाले, अझै मन उठाउन थाले होइन। अनि त्यसपछि फेरि घर परिवारमा एकदम हालत आउन थाल्यो। कहिले कुलपमा नबस्ने सरजी पनि रक्सीको बोतल लिएर होइन, कोर्टमै रक्सीको बोतल लिएर हिँड्न थाल्नुभयो। छोरामा पनि त्यस्तै अवस्था आयो। अनि म परमेश्वरको राज्यमा परमेश्वर मलाई कुन वचन दिनुहुन्छ त भनेर म परमेश्वरको राज्यमा अडाएर खडा हुँदा गएँ। अनि त्यसपछि मलाई एउटा वचन आयो कि के वचन आयो भने त शैतान आत्मा, त शैतान भन्दा म ठुलो, म भन्दा त परमेश्वर ठुलो, यो वचन आयो होइन। यो वचनलाई मैले प्र्याक्टिकल गर्दै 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 जाँदाखेरि आज साँच्चीकै मैले हिजो शैतानी आत्माले जिरो बनाएको थियो भने मलाई आज हिरो बनाएर देखाइदिनु होइन। म रोडपति भइसकेको थिएँ भने होइन, मेरो धन पैसा सबै बितिसकेको थियो भने आज करोडपति पनि बनाइदिनु भयो होइन। यसमा पनि परमेश्वरको लागि धन्यवाद गर्छु। अनि ससुरा बाहरूले पनि नसक्नु भएको होइन, ससुरा बाहरूबाट लुटिसकेको, खोसिसकेको, जेलमा 20 वर्ष बसिसक्नु भएको, अर्काले जग्गा जमिन लुटिसकेको पनि परमेश्वर मागे पाइन्छ, खोजे देखिन्छ, भेटे ढोका ढकढकाए त तिम्रा लागि ढोका खोलिदिन्छु भनेर यो वचनमा पनि मैले प्र्याक्टिकल गरेँ। जब मैले त्यो वचनमा प्र्याक्टिकल गरेँ, त्यो 30 वर्षसम्म नआएको जग्गाको पैसा 12 लाख पैसा मेरो खातामा आयो होइन। यसमा पनि परमेश्वरको लागि करोडौँ धन्यवाद गर्छौँ। आत्माको भोजन खाना आइरहेको छ। धेरै टाइम समय लिन त मलाई गवाई तपाईँले पछि दिनुभएको छ। जति वचन आउँछ मैले परमेश्वरसँग माग्छु कि म परमेश्वरको राज्यमा अर्काले कस्तो साडी लाउँछ, कसको अनुहार कस्तो होइन, मेरो हृदयमा परमेश्वर तपाईँको वचन मैले कस्तो रोक्न सक्छु होइन, त्यो वचन म केलाएर हिँड्ने गरेको छु र म जीवित भएँ। म जस्तै हिरो, मेरो एउटा ब्रेस्ट काटिएको छ, एउटा ब्रेस्ट काटेको छ, पलाइसकेको छ होइन। परमेश्वरले यति ठुलो कार्य गरिसक्नु भएको छ। असम्भव परमेश्वरमा केही पनि छैन। र मैले एउटा चाहत गरेको छु, जति समयसम्म मेरो रगत चल्नेछ, जति समयसम्म यो सास चल्नेछ, जति समयसम्म म पाइला चाल्नेछु, त्यहिलेसम्म परमेश्वरको महिमा गर्नेछु। यसमा पनि परमेश्वरको लागि करोडौँ धन्यवाद गर्छु। येशू मसीहको नाउँमा ईश्वरलाई धन्यवाद गर्छु। मलाई परमेश्वरले दिनुभएको गवाई वचनले हजुरहरूको घर परिवार वरपर छरछिमेक जति पनि म स्वास्थ्य क्षेत्रमा काम गर्छु हजुर, मलाई त कस्तो लाग्छ भने जति पनि यो हस्पिटलहरूमा छ नि क्यान्सर भएर यस्तो ब्रेस्ट काटिएको र थाकिएको हुनुहुन्छ नि, उहाँहरूलाई त हस्पिटलमा गएर यो स्वर्गको सुसमाचार सुनाऊ कि जस्तो पनि लाग्छ कि, त्यस्तो महिमा पनि लाग्छ कि। ईश्वरलाई धन्यवाद गर्छु। जति बोल्नुभयो परमेश्वर बोल्नुभयो, यसमा पनि हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। आमेन।
सर्वशक्तिमान जगतकै मालिक परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। त्यसै गरी पोखरामा रहनुहुने सुशीला म्याम हजुर, प्रकाश सर हजुरको समस्त परिवारमा म सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी जहिले पनि मैपीमा रहनुहुने सर हजुर म्याम हजुर भन्थ्यो भने आज वर्ष दिनको दिनमा परमेश्वर पिताले यो मैपीमा नै उपस्थित गराउनु भएको छ। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र त्यसै गरी यहाँ भव्य र सबैको साथले महिमा चलाउँदो हुने हाम्रो राजु श्रेष्ठ सर हजुर, यामा म्याम हजुर, अधिकारी सर हजुर, कल्पना म्याम हजुरको समस्त परिवारमा सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी दायाँ बायाँ रहनुहुने लिडर म्याम हजुर, सर हजुरमा पनि सुसम्मान गर्न चाहन्छु। त्यसै गरी वाद्यवादनमा रहनुहुने सर हजुरहरू, त्यसै गरी काउन्टरमा रहनुहुने सर हजुर, गेटमा रहनुहुने सर हजुर, क्यामेरामा रहनुहुने सर हजुर समस्तमा म सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। मलाई शुभको समाचार सुनाउनु भयो मेरो दिदी फुलमायाले, उहाँलाई पनि परमेश्वर पिताको फलभन्दा आशिष मिलिरहोस् भन्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। त्यसै गरी मलाई ग्रहण गराइदिनु भयो राजु श्रेष्ठ सर हजुर, उहाँलाई पनि परमेश्वर पिताको फलभन्दा आशिष परिरहोस् भन्न चाहन्छु। त्यसै गरी मलाई चङ्गाइ गराइदिनु भयो अन्जु गुरुङ म्याम हजुर, उहाँ जुन अवस्थामा भए पनि परमेश्वर पिताको फलभन्दा आशिष परिसक्यो भन्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। मैले परमेश्वर चिनेको चाहिँ मेरो श्रीमानको कारणले हो। श्रीमानको कारणले चिनेको थिएँ भने ममा हरेक समस्या थियो। ममा ग्यास्ट्रिक, कब्जियत, पाइल्स, पाठेघरको समस्या, ढाडको समस्या, हरेक ढाडको पनि बिनाको हस्पिटलमा मैले थेरापी गरेको थिएँ। त्यो गर्दाखेरि नि केही भएन। परमेश्वर पिताको राज्यमा आएर परमेश्वरलाई चिनेको थिएँ। हरेक समस्याहरू मसीह येशूको नाउँमा हट भएर परमात्माले गर्नुभयो। पितालाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। त्यसै गरी श्रीमानको कारणले चिनेको थिएँ। ममा हरेक समस्या, घर परिवारमा समस्या हटाउनु भयो र श्रीमानलाई पनि परमेश्वर पिताले त्यस्तो कुलात्मा हुनुहुन्थ्यो, व्यभिचारीमा हुनुहुन्थ्यो, अहिले परमेश्वर पिताले चुनेर फुटुङ राज्य फुटुङ राज्यमा पनि वाद्यवादनमा चुन्नु भएको छ। परमात्मालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। यो मैफी एरियाबाट पनि होइन फुटुङ शाखामा सच्चाइ लानुहुने हाम्रो सुमी कुमारी म्याम हजुरको समस्त परिवारमा नै शिर झुकाएर नम्र नमस्कार परमेश्वर पिताको फलभन्दा आशिष परिरहोस् भन्न चाहन्छु। त्यसै गरी मेरो गवाई भन्नुपर्दा, नयाँ गवाई भन्नुपर्दा चाहिँ होइन, मेरो छोरीको बिहे चाहिँ फागुनमा गर्नुपर्ने थियो भनेदेखि मेरो घर परिवारमा चाहिँ दुईजना मात्रै हुनुहुन्छ होइन, जेठाजु एकजना र मेरो श्रीमान दुईजना मात्रै हुनुहुन्छ। अनि हाम्रो चाहिँ बोलचाल नभएको चाहिँ 7 वर्ष भइसकेको थियो। जेठाजु जेठानीसँग छोरीहरूसँग कुनैसँग पनि बोलचाल थिएन। त्यसपछि सबैजनाले भन्नुभएको थियो छोरीको बिहेमा त बोलाउनु पर्छ भन्नुभएको थियो। परमात्मा परमेश्वर पिता बोलेको छैन, कसरी बोल्ने भनेर मैले त्यसपछि परमेश्वरलाई पुकार्न थालेँ। परमात्मा परमेश्वर हजुर हुनुहुन्छ, हजुरको वचनमा भन्नुभएको छ दुश्मनलाई पनि प्रेम गर, दुश्मनलाई पनि मागिदेऊ भन्नुभएको छ। पिता हजुर जान्नुहुन्छ, मलाई पनि त्यो नम्र बनाइदिनुहोस्, त्यो मन दिनुहोस् पिता, मलाई एकदम झुक्ने मन बनाइदिनुहोस् भनेर परमेश्वरलाई मागेको थिएँ। त्यसपछि गएको थिएँ, मेरो श्रीमान मभन्दा नि घमण्डी हुनुहुन्थ्यो, उहाँलाई पनि म जाँदै जान्न भन्नुभएको थियो। त्यसो नभन्नुहोस्, हामी परमेश्वरको सन्तान जति झुक्यो त्यति नै आशिष पर्छ, हामी झुकाव गर्ने सन्तान हो, हिँड्नुहोस् म पनि जान्छु र हामी परमेश्वरसँग माग्दै जाने, उहाँहरूले एकदम बोल्नुहुन्छ भनेर परमेश्वरलाई मागेर गएको थिएँ। त्यसपछि उहाँहरू केही पनि भन्नु भएन, एकदम बोल्नुभयो, हाँसी खुसी एकदम बोलेर चिया पकाएर दिने योग्यको पनि परमेश्वरले बनाउनु भयो। परमात्मा परमेश्वरको यस्ता शक्ति र सामर्थ्य छ। परमेश्वरलाई धन्यवाद। बिहेमा पनि आएर उहाँहरूले एकदम नानीलाई एकदम आशीर्वाद दिनुभयो। पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त्यसै गरी अर्को नयाँ गवाई छ, म बिहे भएको पनि एकदम 29 वर्ष भइसकेको थियो। मेरो ससुराबा लामा हुनुहुन्छ होइन, उहाँले चाहिँ चियाको साटो नि बिहानैदेखि रक्सी खानुहुन्थ्यो। मैले माग्दै गएँ पिता, उहाँ संसारीमा भए पनि हजुरले बनाउनु भएको, हजुरले सृष्टि गर्नुभएको सन्तान हो, उहाँलाई पनि त्यो कुलाटबाट छुटकारा गराउनुहोस् परमात्मा भनेर मागेको थिएँ। अहिले मेरो ससुराबाले नि रक्सी छोडेको 4 महिना भइसकेको छ। परमात्मालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त्यसै गरी अब नयाँ गवाई भन्नुपर्दा चाहिँ होइन, अब परमेश्वर पिताले यति आशिष दिनुभएको छ। परमेश्वरको स्वर्गको ढोका खोलेपछि कसैले रोकेर पनि रोक्न सकिन्न रहेछ हजुर। त्यसपछि मेरो छोराको अब छोरा पनि 2 गते आउँदैछ होइन। परमात्माको योजना मैले कल्पना सोचेको मात्रै छ पिता, मेरो छोरीको त बिहे हुन लाग्यो, अब मेरो छोराको पनि बिहे गर्ने समय भइसकेको छ भनेर मैले कल्पना मात्रै गरेको थिएँ। परमेश्वर पिताले त एकदम जुटाइदिनु भयो। पिता हजुरलाई धन्यवाद। छोराको पनि 2 गते आएपछि त्यसको एक हप्तापछि छोराको पनि बिहे हुनेवाला छ। परमात्मालाई धन्यवाद, यो आशिष परमात्माले दिनुभएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मैले भन्ने गर्थेँ पिता मेरो छोराछोरीलाई कसरी बिहे गर्न सकौँला र कसरी गरौँला पिता, मैले त्यो ठाउँमा तराईको ठाउँमा म बस्न सकेको छैन पिता, त्यो ठाउँमा मेरो छोरीको नि बिहे गर्दिनँ, छोराको नि बिहे गर्दिनँ भनेर त्यो कल्पना गरेको थिएँ। परमात्माले जस्तो सोच तेरो त्यस्तै होस् भनेर परमात्माले दिनुभयो। मेरो छोरीको पनि यहीँ जगतमा बिहे भएको छ। अब छोराको चाहिँ एकदम छोराले भन्दै थियो मम्मी नजिकको बिहे गर्नुहुन्न है, टाढाको गर्नुपर्छ भनेको थियो। त्यसै गरी परमात्माले टाढाभन्दा नि टाढा एकदम बर्दियाको बुहारी जुटाउनु भएको छ। पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र मेरो घर परिवारमा यति सुख शान्ति आनन्द आएको छ कि ममा एकदम घमण्ड थियो, शङ्ख थियो, रिस एकदम। मैले एकचोटि नमस्कार गर्दाखेरि फर्काएन भने त्यो मान्छेलाई मैले अनुहारमा पनि हेर्नु मन नलाग्ने, बोल्न पनि मन नलाग्ने, त्यस्तो घमण्डी थिएँ म पनि। अहिले परमेश्वरको वचन खाँदै जाँदा, परमेश्वरमा झुकाव हुँदै जाँदा परमात्माले पिता दुश्मनलाई पनि प्रेम गर भन्नुभएको वचन छ भनेर फलो गर्दा गर्दै अहिले म जस्तोलाई पनि नमस्कार गरेर परमात्मा मलाई जे भन्ने नि नमस्कार गर्ने यो मन यो हृदय परमेश्वरले दिनुभएको छ। परमात्मालाई धन्यवाद गर्छु म येशूको नाउँमा। मेरो छोरीको बिहेमा मैले मुखले चाहिँ भनेको थिएँ पिता संसारी मनुष्यहरूसँग चाहिँ टिकाटालो मात्र गर्ने भनेको थिएँ। परमेश्वरले पिता हजुरद्वारा हुनुपर्छ, मेरो छोरी एउटा छोरीको बिहे भव्य र सभ्यको साथले तपाईँद्वारा हुनुपर्छ है परमात्मा भनेको थिएँ। जस्तो भने परमेश्वरले त्यस्तै गरिदिनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र मैले के भनेर मागेको थिएँ भने पिता म कसैसँग नि एक पैसा ऋण माग्ने छैन पिता, हजुरले प्रशस्त गरेर पुर्याउनुहोस्। हजुरको वचनमा भन्नुभएको छ जो ममा भरोसा गर्छ, जो ममा आशा गर्छ त्यसलाई निराश हुने दिने छैन, तिमीहरूको ढुकुटीहरू भरिएर पोख्ने गरिदिनेछु भनेर भन्नुभएको त्यो वचन मैले प्रयोग गरेको थिएँ। परमात्माले त्यसै गरी दिनुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो घर परिवारमा छरछिमेकीमा पनि आनन्दी शान्ति सुख शान्ति दिनुभएको छ। अहिले 7 वर्ष नबोलेको जेठानीकोले पनि खाना खान बोलाउने एकदम मिलमिलाप परमात्माले बनाउनु भएको छ। मेरो दिदीको छोराको बिहे पनि यसो गरी गर्ने भन्दा परमेश्वरद्वारा एकदम भव्य र सबैको साथले भएको छ। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा परमेश्वर यति महान हुनुहुन्छ कि तिमीहरूले मनले कल्पना नगरेका र कानले नसुनेका, आँखाले नदेखेका कार्यहरू चिन्ह चमत्कार गरेर देखाउनेछु मेरो सन्तान भनेको वचनहरू आज परमात्माले मेरो जीवनमा पुरा गर्नुभएको छ। पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र मेरो गवाईले हजुरहरू समस्तमा फलभन्दा आशिष मिलिसक्यो भन्न चाहन्छु र हजुरहरूको गवाईले पनि फलभन्दा पनि एकदम आशिष मिलिसक्यो भन्दै परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशू।